안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई सदाझै आज पनि तपाईहरुको बीचमा उपस्थित भइसकेको छु। आज म यहाँहरूको बीचमा लेसन 46 को छङ्गो लिएर आएको छु। कृपया कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। सदाझै हरेक दिन आजदेखिबाट हिजोदेखिबाट म निरन्तर रूपमा तपाईहरुसँग 60 लेसनसम्म जानेछु र त्यस पछाडिबाट पुनः तपाईहरुलाई फेरि पूर्ण लेसनको भिडियोहरू पनि हालिदिनेछु। कृपया जो इन्स्टिट्युटमा आएर अध्ययन गर्न सम्भव हुनुहुन्छ उहाँहरूको लागि यो एउटा कोसेढुङ्गा हुनेछ भन्ने मेरो ठम्याइ छ। त्यसै अनुसार यहाँहरूले पनि यसको भरपूर फाइदा लिनुहोला। आज म तपाईहरुलाई हेर्नुहोस् त के रहेछ, 한국의 कोरियाको 육류 소비 मासु खपत वा 소비 भन्नाले उपभोग वा उपयोग पनि हुन्छ। के रहेछ? कोरियाको मासुको खपत वा मासुको उपयोग भन्ने लेसन सरी यो छङ्गो आज म तपाईहरुलाई पढाउँदैछु। यो 46 लेसनको हो। कोरियाको मासुहरूको खपतकोसँग सम्बन्धित के छ त लेसन छ। के रहेछ हेर्नुहोस् त, 한국인의 कोरियनहरूको 육류 भनेको मासु, 육류 भनेको मासु, 소비량은 खपत दर, खपत दर हो। के रहेछ त? कोरियाको मासुको खपत दर चाहिँ छिनान गएको वा बितेको, छिनान 몇십 년 동안 गएका केही 몇 भनेको केही, 십 भनेको दशक, केही दशक वर्ष, केही दशक वर्षसम्म अर्थात् केही 10 वर्षहरूसम्म चाहिँ हो 동안सम्म 크게 ठुलो गरी, ठुलै गरी 증가했습니다. वृद्धि भएको थियो, वृद्धि भएको थियो। हेर्नुहोस् त के रहेछ त? 한국인의 कोरियनको 육류 소비량은 कोरियनको मासु खपत दर चाहिँ 지난 몇십 년 동안 गएका केही दशक वर्षसम्म, गएका केही दशक वर्षसम्म 크게 ठुलै गरी 증가했습니다. वृद्धि भएको थियो, ठुलै गरी वृद्धि भएको थियो। 2023년에 2023 सालमा 처음으로 पहिलो पटक 2023 सालमा पहिलो पटक 1인당 प्रति व्यक्ति, 1인당 प्रति व्यक्ति 육류 मासु प्रति व्यक्ति मासु 소비량이 खपत दर, खपत वा उपभोग, खपत वा उपभोग, उपभोग दर कति थियो रे त? 60 केजी 60 केजी भन्दा पनि के थियो त? 넘었었는데, 넘었었는데 बढी भएको थियो र भन्दा बढेको थियो र 1인당 प्रति व्यक्ति 쌀 भनेको चामल, 소비량 चामलको खपत दर, खपत दर चामलको खपत दर चाहिँ 56.4 अर्थात् 56.4 केजी 56.4 किलो 보다 많은 것입니다. भन्दा धेरै थियो, धेरै थियो। हेर्छ है, के भने भने सुरुबाटै हेर्नुहोस् त, 한국인의 कोरियनको 육류 소비량은 कोरियनको मासु खपत दर चाहिँ 지난 몇십 년 동안 गएको वा बितेको केही दशकसम्म 크게 धेरै गरी 증가했습니다. वृद्धि भएको थियो। 2023년에 2023 सालमा 처음으로 पहिलो पटकको रूपमा 1인당 육류 소비량이 प्रति व्यक्ति 육류 भनेको मासु, 소비량이 भनेको खपत दर चाहिँ 60kg를 अर्थात् 60 किलोग्राम을 60 किलोग्राम 넘었었는데 बढी भएको थियो र 1인당 쌀 소비량은 प्रति व्यक्ति चामलको खपत दर चाहिँ 56.4 केजी अर्थात् किलोग्राम 56.4 किलोग्राम 보다 भन्दा 많은 것입니다. भन्दा धेरै नै धेरै नै थियो भनेर भनेको छ। कृपया यो बुझ्नुभयो कि भएन? सजिलो छ, बुझ्नुभयो भन्ने लागेको छ। अब हामी तल्लोमा जाउँ। हेर्नुहोस् त, तल्लोमा के भन्छ? 한국인은 कोरियनहरू चाहिँ, 한국인은 भनेको कोरियनहरू चाहिँ 소고기 गाईको मासु, गाईको मासु, 소고기 भनेको के हो त? गाईको मासु। 닭고기 कुखुराको मासु, कुखुराको मासु। 돼지고기 बङ्गुरको मासु, 돼지고기 भनेको बङ्गुरको मासु। 등 आदि 다양한 विभिन्न खालका 육류를 मासुहरूसँग 즐깁니다. रमाउने गर्छन् हो। 한국인은 कोरियनहरू चाहिँ 소고기 गाईको मासु, 닭고기 कुखुराको मासु, 돼지고기 बङ्गुरको मासु 등 आदि 다양한 विभिन्न खालका 육류를 즐깁니다. मासुहरूमा रमाउने गर्छन्, प्रयोग गर्ने गर्छन्, खाने गर्छन् भनेर बुझ्नुपर्छ। 그 중에서도 तिनीहरू मध्येमा तिनीहरू मध्येमा पनि, 그중에서도 तिनीहरू मध्येमा पनि 한국을 कोरियालाई 대표하는 प्रतिनिधित्व गर्ने हो, रिप्रेजेन्टको रूपमा जनाउने, प्रतिनिधित्व गर्ने, प्रतिनिधित्व गर्ने, कोरियालाई प्रतिनिधित्व गर्ने। 음식 중 खानेकुरा मध्ये 하나로 खानाहरू 중 भनेको मध्ये, खानाहरू मध्ये 하나로 एउटाको रूपमा खानेकुराहरू मध्येको, खानाहरू मध्येको 하나로 एउटा चाहिँ 삼겹살이 कोरियालाई प्रतिनिधित्व गर्ने, कोरियाको लिडिङै गर्ने भने हुन्छ मासुजन्य क्षेत्रहरूमा के हो त? 삼겹살 भन्छ, बङ्गुरको तीन पत्रे मासु हो। 삼겹살을 삼겹살이 삼겹살 꼽힐 정도로 한국인은 돼지고기를 많이 먹습니다. हो, 삼겹살 जस्तो के त खानेकुराको 꼽힐 정도로 한국인은 कोरियनहरूले चाहिँ 돼지고기를 많이 먹습니다 भनेको एकदमै धेरै पपुलर भएको रूपमा 꼽힐 정도로 पपुलारिटीको स्तरमा भनेको हुन्छ। तपाईँले के रहेछ?
고필 정도로 भनेको त पपुलारिटीको स्तरको रूपमा कोरियनहरूले चाहिँ बङ्गुरको मासुलाई धेरै खाने गर्छन्। प्रमुख प्रतिनिधि के रहेछ त? सामग्यपसाल हुने र त्यो चाहिँ कोरियन मान्छेहरूले बङ्गुरको मासु सामग्यपसाललाई खाने हुँदा धेरै खाने गर्छन्। त्यो खाने दर के हुन्छ, एकदम उच्च छ भनेर भनिएको छ। त्यो कुरालाई पनि तपाईँले के नगर्नुहोस्, बिर्सिनु भएन। एकचोटि फेरि हेर्नुहोस् के भन्छ, 한국인은 कोरियनहरू चाहिँ सोगोगी गाईको मासु, 닭고기 बङ्गुरको मासु, सरी कुखुराको मासु, 돼지고기 बङ्गुरको मासु 등 आदि 다양한 विभिन्न खालका 인류를 즐깁니다। मासुहरूसँग रमाउने गर्छन्। 그 중에서도 तिनीहरू मध्येमा पनि 한국을 대표하는 음식 중 कोरियालाई प्रतिनिधित्व गर्ने खानेकुराहरूमध्ये 하나로 एउटा चाहिँ सामग्यपसारी। सामग्यपसाल चाहिँ के गर्छन् त? कोपिल छन्दोरो विशेष लोकप्रियता, विशेष कोपिल छन्दोरो भनेको चाहिँ विशेष लोकप्रिय को स्तरको रूपमा हानगुकिनुन कोरियनहरूले चाहिँ तेजीकोगिरुल बङ्गुरको मासु मानी मक्सुमिदा धेरै खाने गर्छन् भनिएको छ। अब फेरि हामी तल्लो खोलमा जान्छौँ। हेर्नुहोस् त के रहेछ, हाङ्गुकिनहरूले चाहिँ यसरी मेचु र यसरी चिकनलाई प्लस गरेर खाने गर्छन्। के रहेछ यहाँ हेर्नुहोस्, खुथुइरुल भनेको माथि थेजीकोगी भनेको थियो, त्यो थेजीकोगी भन्दा पछाडि क्रमशः इय भनेको क्रमशः, त्यसभन्दा पछि क्रमशः सोबिन्यानी मानुन खपत दर धेरै भएको, खपत दर धेरै भएको कुरा चाहिँ त्यसभन्दा पछाडि खपत दर धेरै भएको कुरा चाहिँ थाकोगिवा कुखुराको मासुसँगै सोकोगी के हो त? कुखुराको मासु र गाईको मासु हो, गाईको मासु हो। के भन्छ त? फुथुइरुल इय, त्यसभन्दा पछाडि क्रमशः सोबिन्यानी मानुन गसुन खपत दर उच्च भएको धेरै भएको कुरा चाहिँ थाकोगी कुखुराको मासु र खुथाउरो सोगोगी त्यस पछाडि गाईको मासु हो। थाकोगिनु कुखुराको मासु चाहिँ सामगेथाङ, कुखुराको मासु चाहिँ सामगेथाङ भनेको सिँगै कुखुरालाई के गर्ने त उसिनेर बनाउने मासु। सामगेथाङ भनेको त सिँगै कुखुरामा इन्साम लगायतका केहरू जडीबुटीहरू, त्यसभन्दा पछाडि के भन्छ फामहरू राखेर बनाइएको एउटा प्रकारको खानेकुरा हो, जसलाई के भनिन्छ सामगेथाङ भनिन्छ। सामगेथाङ। अनि चिन्ताक भनेको बोइल गरेको उसिनेको कुखुरा, चिन्ताक भनेको उसिनेर बनाउने कुखुरा। ताक्काल्बी भनेको कुखुराको थाक्काल्बी भनेको छ कुखुराको करङ अगाडिको छातीको भागहरूबाट बनाइएको मासु एउटा प्रकार। अर्को फ्राइड चिकन, हामी केएफसी भनेर खान्छौँ नि, त्यस्तै केएफसीकै नेचरमा यो हेर्नुहोस्, फ्राइड चिकन भनेको यो हो, फ्राइड चिकन आदि। 다양한 요리에 विभिन्न प्रकारको खानेकुराको 재료로 विभिन्न प्रकारको कुकिङ सामग्रीको रूपमा सायोङ ठैमिदा प्रयोग गरिन्छ। बुझ्नुभयो? कुखुराको मासु चाहिँ सामगेथाङ, त्यस पछाडि चिन्ताक भनेको बोइल गरेको कुखुराको मासु, थाकाल्बी भनेको कुखुराको छातीको भागको बनाइएको एउटा मासु, फ्राइड चिकन भनेको केएफसी टाइपको चिकन, फ्राइड चिकन 등 आदि 다양한 विभिन्न खालका 요리의 कुकिङको 재료로 सामग्रीको रूपमा 사용됩니다. प्रयोग हुन्छ। 특히 विशेष गरी हेर्नुहोस् है, 특히 विशेष गरी 여름 विशेष गरी 한국의 कोरियाको फ्राइड चिकन, विशेष गरी कोरियाको फ्राई चिकन चाहिँ अर्थात् फ्राइड चिकन, कोरियाको फ्राइड चिकन चाहिँ 세계적으로 विश्वव्यापी रूपमा, विश्वव्यापी रूपमा, 세계적으로 विश्वव्यापी रूपमा 매우 एकदमै एकदमै धेरै 인기가 있습니다. लोकप्रियता छ, एकदमै धेरै लोकप्रियता छ। थेगुए서는 थेगुमा चाहिँ, थेगु सहर, थेगु भन्ने एउटा कोरियाको सहर, थेगुमा चाहिँ 매년 प्रत्येक वर्ष, प्रत्येक वर्ष, 매년 भनेको प्रत्येक वर्ष, 여름 गर्मीमा 치킨과 맥주와 함께 즐기는 चिकन र बियर सँगै रमाउने, सँगै रमाउने, चिकन र बियर सँगै रमाउने। छिमेक हामीले पहिले पनि पढेका थियौँ नि, याद छ तपाईँहरूलाई? छिमेक, चिकन र मेक्चु, यसरी आएपछि चिकन प्लस मेक्चु, चिकन र मेक्चु जोडेर दुईटै छिमेक, चिकन र मेक्चु फेस्टिभल, छिमेक फेस्टिभल, चिकन र मेक्चु फेस्टिभल भन्ने चाहिँ 열리는데 भन्ने फेस्टिभल वा उत्सव महोत्सव 열리는데 आयोजना गरिने र 많은 धेरै 한국인들이 धेरै कोरियनहरूले 찾아와 खोज्दै आएर धेरै 많은 한국인들이 धेरै कोरियनहरूले 찾아와 खोजेर आएर 치킨 축제를 즐깁니다. चिकन फेस्टिभललाई रमाउने गर्छन् वा मनाउने गर्छन् भनेको छ। हो, कोरियामा चाहिँ 여름철मा गर्मी सिजनमा 매년 प्रत्येक साल के गर्छन् त? प्रत्येक साल चाहिँ 치킨과 맥주를 함께 즐기는 चिकन र मेक्चु सँगसँगै रमाउने छिमेक फेस्टिभल, चिकन प्लस मेक्चु फेस्टिभल चाहिँ के गरिन्छ त? 열립니다. आयोजना गरिन्छ र 그 치맥 페스티벌이 त्यही सरी चिकन र मेक्चु फेस्टिभलमा 찾아오는 खोजेर आउने 한국인들이 많이 있고 또 치킨하고 맥주 축제에서 즐깁니다. रमाउने गर्छ। 소고기는 गाईको मासु चाहिँ 육류중에서도 गाईको मासु चाहिँ मासुहरू मध्येमा पनि 육류중에서도 मासुहरू मध्येमा पनि गाईको मासु चाहिँ 가장 सबैभन्दा धेरै, 가장 भनेको के हुन्छ? सबैभन्दा धेरै के हुन्छ त? खोगुपे। खोगुप भनेर तपाईहरुले पहिला पनि पढ्नु भएको छ। ल के होला भन्नुहोस् त? खोगु ए खोगुपे भनेको चाहिँ अस्ति नै पनि हामीले खोगुपाथेम भनेर भनेको थियो। खोगुपाथेम भनेर भनेको थियो, त्यो भनेको खोगुपे भनेको उच्च स्तरको वा नवीनतम वा सुधारिएको भनेर भनेको थियो नि हो। खोगुपे 식재료 उच्च स्तरको खाने सामग्रीको रूपमा उच्च स्तरको उन्नत खालको भने पनि हो तपाईले उन्नत खालको उन्नत उच्च स्तरको 식재료 खाद्य सामग्रीको रूपमा 인식되어 मान्यता प्राप्त गरेर, 인식되어 के हो? मान्यता प्राप्त गरेर 한국에서 कोरियामा नागो, हेर्नुहोस् है, नागो भनेको नादा जन्मिएर, कोरियामा जन्मिएर छारान हुर्काइएको, हुर्किएको, कोरियामै जन्मिएर हुर्किएको गाईलाई चिनाउने, कोरियामै जन्मिएर हुर्किएको गाईलाई चिनाउने। हानु भन्ने एउटा गाई छ कोरियामा, रातो गाई हुन्छ हो, कोरियामै जन्मिएर हुर्किएको वा हुर्काइएको गाई जसलाई के भनिन्छ? हानु। 한국에서 कोरियाको गाई 는 चाहिँ 고급 육류의 उन्नत मासुको, उन्नत प्रकारको मासुको 대명사처럼 सर्वनाम जस्तै गरी 쓰이고 있습니다. प्रयोग भइरहेको छ। बुझ्नुभयो? यो गाईको मासुलाई चाहिँ केलाई रे त? कोरियामै जन्मिएर हुर्काइएको गाई जसलाई हानु भनेर भनिन्छ, हानुकेसो भनिन्छ, त्यो चाहिँ के हो रे त? मासुहरू मध्येको उच्च स्तरको मासुको सर्वनाम, जस्तै तपाईको नामको सट्टामा प्रयोग हुने सर्वनाम भनिन्छ नि, हो, कोरियाको उच्च स्तर मासुहरूको अर्को नाम चाहिँ के हो रे त? हानु युङ्न्यु हो, हानुको मासु हो भनेर यसले भन्न खोजेको हो। एकचोटि फेरि हेर्नुहोस् त, खुथुइरुल त्यसभन्दा पछाडि भनेको माथि भनेको थेजी खोगी भन्दा पछाडि इय क्रमशः सोबिन्यानी मानुन गसोन खपतको दर धेरै हुने कुरा चाहिँ थाक्कोगिवा कुखुराको मासुसँगै सोकोगीमिदा, कुखुराको मासु अनि त्यसभन्दा पछाडि के रहेछ त? गाईको मासु हो। थाक्कोगिनुन कुखुराको मासु चाहिँ सामगेथाङ भनेको जिउँदै सिँगै कुखुरालाई फाम इन्साम मानल दुङ्गल नहस आदि राखेर ओरे लामो समयसम्म उमा उसिनेर बनाइएको के हो त? एक प्रकारको खानेकुरा हो जो पोङ्डालमा खाने गरिन्छ। चिन्ताक भनेको छ बोइल गरेर बनाइएको मासु, कुखुराको मासु। अर्को थाक्काल्बी कुखुराको करङहरू, फ्राइड चिकन, चिकेन दुम आदि। थायाङहान विभिन्न खालका 요리의 खानाको 재료 सामग्रीहरूको रूपमा सायुङथोइमिदा प्रयोग गरिन्छ। कुखुराको मासुलाई चाहिँ के के त? सामगेथाङ, चिन्ता, थाक्काल्बी, फ्राइड चिकन आदि खालका विभिन्न प्रकारका खाद्य सामग्रीको रूपमा के गर्न सकिन्छ त? प्रयोग गरिन्छ। थुकी विशेष गरी 한국의 프라이드 치킨은 कोरियाको फ्राइड चिकन चाहिँ 세계적으로 विश्वव्यापी रूपमा 매우 एकदमै धेरै 인기가 있습니다। विश्वव्यापी रूपमा नै एकदमै धेरै के छ त? लोकप्रियता छ। थेगुएसनु थेगुमा चाहिँ 매년 प्रत्येक वर्ष प्रत्येक वर्ष 여름 치킨과 गर्मीमा चिकन र 맥주를 함께 즐기는 बियरसँगै रमाउने छिमेक फेस्टिभल, छिमेक फेस्टिभल हेर्नुहोस् है, छिमेक फेस्टिभल अर्थात् चिकन प्लस मेक्जु फेस्टिभल 열리는데 आयोजना गरिन्छ र 많은 한국인들이 धेरै कोरियनहरूले 찾아와 치킨 खोज्दै आएर चिकन 축제를 चिकन फेस्टिभलमा 즐깁니다 रमाउने गर्छ। 소고기는 गाईको मासु चाहिँ 육류 중에서도 मासुहरू मध्येको पनि 가장 सबैभन्दा धेरै 고급의 식료로, हेर्नुहोस् है, 식재료로 यो भनेको चाहिँ उन्नत खाद्य सामग्रीको रूपमा मान्यता, 인식되어 भनेको मान्यता प्राप्त गरेको, मान्यता प्राप्त गरेर, मान्यता प्राप्त गरेर 한국에서 कोरियामा 나고 자란 소, हेर्नुहोस् है, 나고 자란 소를 가리키는 कोरियामै जन्मिएर कोरियामै हुर्काइएको गाईलाई चिनाउने हानु, हानु अर्थात् 한국에서 नुन चाहिँ 고급 육류의 उच्च स्तरको मासुहरूको 대명사처럼 सर्वनाम अर्थात् अर्को नाम जत्तिकै भएर प्रयोग गरिएको छ, प्रयोग गरिँदै आइरहेको छ भनेर भनिन्छ। अब हामी माजिमाक ठाउँमा छौँ। साथीहरूलाई कस्तो लागेको छ, देखिन्छ कि देखिँदैन पुरै? अलिकति नदेखिँदा देखिँदो रहेछ, ठिक छ। ओके, अब हेर्नुहोस् के रहेछ त, यी छरम यस्तै यी जस्तै 한국에서는 कोरियामा चाहिँ यसै गरी वा यस्तै गरी कोरियामा चाहिँ 육류가 많이 소비되고 मासु धेरै 소비되고 उपभोग वा खपत गरेर 있지만 되고 있지만 उपभोग गरिरहे तापनि उपभोग गरिरहे तापनि 최근 들어서는 आज भोलि आएर आज भोलि आएर 건강과 स्वास्थ्य र 환경 문제에 वातावरण समस्याको 대한 बारेमा, वातावरण समस्याको बारेमा 관심이 रुचि 증가하면서 बढ्दै बढ्दै गएर, 증가하면서 बढ्दै गएर 채식주의자나, हेर्नुहोस् है, छेबाट सुरु भएको 채식주의자 शाकाहारी है, यसलाई यहाँ लेखेँ मैले शाकाहारी वा 육류 소비를 मासु खपतलाई शाकाहारी हुने वा मासु खपतलाई छुरिनुन घटाउने, मासु खपतलाई घटाउने 사람들이 मानिसहरू 늘고 있습니다. बढ्दै बढ्दै गएको छ। हेर्नुहोस् के रहेछ त, यीचरम यसै गरी 한국에서는 कोरियामा चाहिँ 육류가 많이 소비되고 있지만 मासुहरू धेरै उपभोग हुँदै आए तापनि 최근 들어서는 आजभोलि आएर चाहिँ 건강과 स्वास्थ्य र 환경 वातावरण 문제에 대한 वातावरण समस्याको बारेमा 관심이 증가하면서 रुचिहरू वृद्धि हुँदै गएर बढ्दै गएर 채식주의자나 भनेको भेजिटेरियन वा शाकाहारी वा 육류 소비를 줄이는 मासु खपतलाई घटाउँदै लैजाने 사람들이 늘고 있습니다. मानिसहरू वृद्धि हुँदै गइरहेका छन्। 이에 따라 यसै अनुसार, हेर्नुहोस् है, 이에 따라 यसै अनुसार खोगिना सिङ्मुलसङ भनेको चाहिँ खाद्यजन्य मासु वा फिगन भनेको भेगन भनेको है, यो फिगन भनेको के हो त? भेगन, यो VEGAN vegan भन्यो भने पशु पन्छीजन्य भनिन्छ, भेगन है, पशु पन्छीजन्य 제품에 대한। यो खाद्यजन्य भन्नाले तपाईको चाहिँ हरियो सागपात खाद्यजन्य र भेगन भनेको चाहिँ के रहेछ त? सिङमुलसङ भनेको मासु तथा खाद्यजन्य र अर्को भेगन भनेको चाहिँ तिनीहरूद्वारा आउने के त त्यो पशु तथा पन्छीद्वारा आउने सामग्रीहरूलाई भेगन भनिन्छ। भेगन 제품에 대한 पशु पन्छीद्वारा आउने सामग्रीको बारेमा सुयोदो माग पनि छुङ्गाहाको सुविधा वृद्धि भइरहेको छ। भनेको अहिले आएर चाहिँ के छ त फेरि भन्दा सिङमुलसङ खाद्य वस्तुजन्य सामग्रीहरू र त्यसैको मासु, सिङमुलसङ खोगिना खाद्य वस्तुजन्य मासु र वा भेगन सामग्रीहरू चाहिँ को बारेमा माग पनि बढ्दै गइरहेको छ भनिन्छ। कृपया कस्तो लागेको छ यो भिडियो हेरिसकेपछि प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। यी र यस्तै भिडियो तपाईहरुको बीचमा म हरेक दिन लिएर आउनेछु। अहिलेलाई तपाईहरुकै उही कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। खामसाहम्निदा। नमस्कार।